इस्कोन दार्जीलिङमा कृष्ण जन्माष्टमी श्रद्धा भक्तिभावको रूपमा पालन गरियो। जन्माष्टमीको अवसरमा एउटा धार्मिक शोभायात्रा पनि निकालिएको थियो, जसले दार्जिलिङ बजारको परिक्रमा गरेका थिए। यसका साथै आज 56 भोग आरती प्रसाद वितरण गरिनेछ भने भोलि इस्कनका संस्थापक स्वामी प्रभुपादको ब्याच पूजा, प्रसाद वितरण आदि गरिने जानकारी इस्कनबाट गराएको छ। यसका साथै सम्पूर्ण भक्तजनलाई उपस्थितिको आह्वान पनि गरेका छन्।
हरे कृष्ण। त हामीहरू इस्कोन दार्जिलिङ, हामीहरू इस्कनमा भर्खरै 3-4 महिना, 4 महिना अगाडि हामी इस्कोन सेन्टर खोलेका छौँ दार्जिलिङमा। पहिला चाहिँ थिएन, त अहिले हामीहरूको सेन्टर छ यहाँ गुडी रोडमा, दार्जिलिङ चोक बजारदेखि तल गुडी रोडमा त्यहाँ इस्कोन सेन्टर छ। त्यो सेन्टरमा हामीहरू पहिलोचोटि यसपालि इस्कनको तर्फबाट हामीहरूले जन्माष्टमी मनाइरहेको छौँ। त यो भगवान जन्माष्टमीको पुरै हामीहरूले मार्केटमा हरिनाम गर्दैछौँ। हरिनाम, प्रसाद वितरण और विभिन्न पत्रिकाहरू वितरण गर्दै हामीहरूले यो जन्माष्टमीको यसपालिको जन्माष्टमी पालन गरिरहेका छौँ। र जन्माष्टमी भनेको भगवान श्रीकृष्णको यसपालि चाहिँ 5248तम जन्माष्टमी हो भगवान श्रीकृष्णको। त त्यो हामीहरूले पुरै दार्जिलिङको भक्त जो भक्तजनहरू वा दार्जिलिङवासीहरूलाई हामीहरूले यो इस्कनको तर्फबाट हामीले यो सन्देश दिन चाहन्छौँ कि भगवान श्रीकृष्णको इस्कनको मन्दिर भएको छ, यहाँ पनि आउनु सबैहरूले दर्शन गर्नको लागि। गुडी रोडमा यहाँ हामी प्रसाद वितरण गर्छौँ। बेलुका पनि हामीहरू करिब 12 बजीसम्म हाम्रो प्रोग्राम चल्छ, अभिषेक हुन्छ भगवानको। त हामी सबै दार्जिलिङको भक्तहरूलाई, सबैले दार्जिलिङवासीहरूलाई रिक्वेस्ट गर्छौँ कि हाम्रो इस्कोन सेन्टरमा आउनको लागि।
हरे कृष्ण सबैलाई। जन्म भगवान श्रीकृष्णको आविर्भाव दिवसमा हजुरहरूलाई दार्जिलिङ सबैवासीलाई, हाम्रो पहाडवासीलाई हामी माने आमन्त्रित गर्न चाहन्छौँ। हामी दार्जिलिङमा सर्वप्रथम हामीले जन्माष्टमीको उत्सव हामीले मनाइरहेका छौँ र आज हाम्रो भक्तहरूले नगर सङ्कीर्तन पनि गरिरहेका छन् र जति पनि हामीलाई पहाडवासीहरूले हामीलाई जन्माष्टमीको लागि हामीलाई दानहरू दिनुभएको छ, सहयोग गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो विशेष बेलुकी हाम्रो कार्यक्रम छ, 11 बजी महाअभिषेक हुन्छ र तपाईँको 12 बजी भगवान्लाई 56 भोग अर्पण हुन्छ र भोग आरती प्रसाद राति तपाईँको 12 बजी बाद हामी एकादशी प्रसादमा हामी अन्न माने अनुकल्प प्रसाद भन्छ हामी वैष्णव भक्तले, तर त्यो अन्न चाहिँ हुँदैन त्यसमा, अन्न चाहिँ हामी भोलि मात्रै खान्छौँ र हामी महाअभिषेक गरेर भगवान्लाई 56 भोग लगाएर आरती गरे पश्चात र हामी सबै भक्तहरूलाई हामी प्रसाद वितरण गरेर गर्छौँ। र भोलि चाहिँ हामी हाम्रो जगद्गुरु श्रील प्रभुपाद, जसले चाहिँ भगवान् श्रीकृष्णको यो वाणीलाई सारा विश्वमा उहाँले प्रचार गर्नुभयो सनातन धर्मको, र इस्कोनको संस्थापक आचार्य श्रील प्रभुपादको हामी व्यास पूजा पनि हामी भोलि मनाइँदैछौँ। र भोलि हामी चाहिँ यहाँनिर भगवान् प्रभुपादको हामी व्यास पूजा गरेर दिउँसो हामी भगवान्लाई भोग लगाएर र महाआरती गरेपछि हामी सबलाई दार्जिलिङवासीलाई हामी प्रसाद वितरण गर्नेछौँ। भोलि पनि हाम्रो कार्यक्रम, विशेष हाम्रो कार्यक्रम 2 दिनको रहेछ। र हिजो चाहिँ अधिवास थियो भगवान् श्रीकृष्णको, आज जन्माष्टमी र भोलि चाहिँ श्रील प्रभुपाद भगवान् यो इस्कोनको संस्थापक आचार्य प्रभुपादको हामी व्यास पूजा हामी गर्छौँ भोलि। र त्यस पश्चात हामी सबै दार्जिलिङवासीलाई हामी आमन्त्रित गर्छौँ, आइदिनुहोस्, तपाईँहरू भगवान्को दर्शन गर्नुहोस् र भगवान्को आशीर्वाद कृपा प्रदान गरिदिनुहोस् र प्रसाद ग्रहण गर्नुहोस्। हरे कृष्ण।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।